नमस्कार, एमएमएस एन्टरटेनमेन्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ र आज पनि तपाईँका लागि पनि हामीले एक विशेष समाचार लिएर उपस्थित भएका छौँ र यो समाचार हो गत वर्ष मात्रै सुरुवात गरिएको फ्रेन्चाइज सो नेपाल आइडलको विषयमा रहेको छ। नेपाल आइडलको दोस्रो संस्करणका बिजेताले नगद 50 लाख पुरस्कार पाउने भएका छन्। पहिलो संस्करणमा पुरस्कार 20 लाख थियो, तर यसपटकदेखि गाडी पुरस्कार हटाइएको छ। पहिलो नेपाल आइडल बुद्ध लामाले महेन्द्र KUV 100 गाडी पाएका थिए, तर कर तिर्ने सम्बन्धमा उनले विवाद निकालेका छन्। आकस्मिक लाभ कर नतिर्दा उनले अहिलेसम्म गाडीको ब्लुबुक पाएका छैनन्। यही कचिङ्गलले गर्दा सिजन 2 मा गाडी पुरस्कार हटाई 30 लाख रुपैयाँ नगद थप गरिएको हो। नेपाल आइडलको दोस्रो संस्करणमा तिनैजना जजहरू दोहोरिने भएका छन्। पहिलो संस्करणमा जस्तै न्यू बज्राचार्य, इन्दिरा जोशी र कालीप्रसाद बास्कोटा फेरि जजको कुर्सीमा बस्नेछन्। उनीहरूको निर्णय र विश्लेषण क्षमताको प्रशंसा भएको थियो। जजहरू पुरानै भए पनि प्रस्तोता भने एकजना फेरिएका छन्। यसअघि सुशील नेपाल र रिमा विश्वकर्मा रहेकोमा सुशीलको ठाउँमा नायक तथा टेलिभिजन प्रस्तोता आसिम शाहलाई लिइएको छ। सुशील भने अर्को साङ्गीतिक रियालिटी सो भोइस अफ नेपालका लागि अनुबन्धित भएका छन्। यस पटकको नेपाल आइडलमा ठूलो नीतिगत परिवर्तन गरिएको छ। नेपाल आइडलको आधिकारिक फेसबुक पेजमा जनाइए अनुसार अब निर्णायक र दर्शकको भोटलाई 50-50% भार दिइनेछ। सक्षम, प्रतिभावान र यसको गरिमा कायम राख्न सक्ने व्यक्ति मात्रै विजेता बन्नुपर्छ भन्ने उद्देश्यले फ्रेन्चाइजको नियमभित्रै रहेर यो निर्णय लिएको AP1 टेलिभिजनका प्रबन्धक निर्देशक लक्ष्मीप्रसाद पौडेलले बताए। यद्यपि पहिलो नेपाल आइडल बुद्ध लामाले आफ्नो उपाधिको गरिमा कायम राख्न नसकेको मूल्याङ्कन गरेर AP1ले यो निर्णय लिएको बुझिन्छ। र नेपाल आइडल सिजन 2 को अडिसन यही मंगलबार भैरहवाबाट सुरु हुँदैछ। भैरहवाको जेसिस किन्डर गार्डन हाई स्कुलमा अडिसन लिइनेछ। त्यसपछि क्रमशः धनगढी, हेटौँडा, धरान, पोखरा र काठमाडौँमा अडिसन हुनेछन्। अडिसनमा छानिएका प्रतियोगीहरूलाई निर्णायकहरूले काठमाडौँ बोलाउनेछन्। यसपालि विशेष क्षमता भएका प्रतियोगीहरूलाई गोल्डन माइक पनि दिइनेछ। उनीहरू अडिसनपछि सोझै टप 24 मा जान सक्नेछन्। र यो न्युज थियो नेपाल आइडलसँग सम्बन्धित, जसलाई हामीले अनलाइन खबरबाट साभार गरेका थियौँ। यस्तै ताजा र रमाइला प्रस्तुतिहरू नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.
MMS Entertainment.